नमस्कार, सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छौँ। आज मिति 2077 साल श्रावण महिना 29 गते र हामीले 28 गतेको बुधबारमा गोरखापत्रअनलाइन.कममा प्रकाशन भएको वस्तुगत प्रश्नोत्तरहरू लिएर प्रस्तुत भएका छौँ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला र हाम्रो फेसबुक पेजलाई पनि लाइक गर्दै त्यहाँबाट नयाँ नयाँ अपडेटहरू तपाईँले पनि पाउन सक्नुहुनेछ। त्यसै गरी ढिला नगरी सुरु गरौँ आजको सामग्री। वस्तुगत प्रश्नोत्तरमा पहिलो प्रश्न रहेको छ, लेबनानको राजधानी बेरुत स्थित बन्दरगाहमा एमोनियम नाइट्रेट भण्डारण गरिएको गोदाम घरमा शक्तिशाली विस्फोट कहिले भयो? सन् 2020 अगस्त 4 मा भएको छ र यो शक्तिशाली विस्फोटमा परी 135 भन्दा बढीको ज्यान जानुका साथै 4000 भन्दा बढी घाइते भएका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, दोस्रो प्रश्न, सबैभन्दा बढी उमेर 99 वर्षमा विमान उडाएर गिनिज वर्ल्ड रेकर्ड कायम गर्ने महिला को हुनुहुन्छ? रोबिना आस्ट्री भन्ने हुनुहुन्छ, उहाँ अमेरिकाको हुनुहुन्छ र उहाँले विमान उडाएर र आकाशमै उडान निर्देशन दिएर दुईवटा गिनिज वर्ल्ड रेकर्ड कायम गर्नुभएको छ र यसअघि 98 वर्षको उमेरमा विमान उडाएको कीर्तिमान थियो। त्यसै गरी तेस्रो प्रश्नतर्फ लागौँ। फ्राइडे फर फ्युचर कार्यक्रमको अभियन्ता को हो? यहाँ तपाईँले तस्बिरमा पनि देख्न सक्नुहुन्छ, ग्रेटा थनबर्ग रहेकी छिन् स्विडेनकी। त्यसै गरी चौथो प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2076-77 अनुसार नेपाल सरकारको पूर्ण तथा अधिकांश स्वामित्व भएका सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ? 43वटा रहेको छ। र आर्थिक वर्ष 2076-77 मा नेपाल खाद्य संस्थान र नेसनल ट्रेडिङ लिमिटेडले गावी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड स्थापना भएको थियो र कृषि सामग्री कम्पनी लिमिटेडमा राष्ट्रिय बिउ बिजन कम्पनी लिमिटेड गाभिएको थियो। त्यसै गरी त्यस्तै धैवाडी फलामखानी नेपालको पहिलो यो फलामखानी रहेको छ ठुलो लिमिटेड र नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेड आर्थिक वर्ष 2076-77 मा स्थापना भएको थियो। त्यसै गरी पाँचौँ प्रश्नतर्फ लागौँ। आर्थिक सर्वेक्षण 2076-77 अनुसार हाल नेपालमा हुलाक बचत ब्याङ्कका कार्यालयहरू कति रहेका छन्? 65वटा रहेका छन्। र छैठौँ प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2076-77 अनुसार नेपालमा नवीकरणीय ऊर्जा स्रोतबाट प्राप्त विद्युत पहुँच पुगेको जनसङ्ख्या हिस्सा कति रहेको छ? 10% रहेको छ। र सातौँ प्रश्न रहेको छ, विश्वमा समलिङ्गी विवाहलाई कानुनी मान्यता प्रदान गर्ने पहिलो राष्ट्र नेदरल्यान्ड हो भने पहिलो एसियाली राष्ट्र कुन हो? ताइवान। त्यसै गरी अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घद्वारा प्रत्येक वर्ष सार्वजनिक सेवा दिवस कहिले मनाउने गरिन्छ? जुन 23 मा मनाउने गरिन्छ सार्वजनिक सेवा दिवस। त्यसै गरी नौौँ प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय अणुशक्ति आयोगको प्रधान कार्यालय कहाँ छ? भियनामा रहेको छ, अस्ट्रियामा। त्यसै गरी दशौँ प्रश्न रहेको छ, ग्लोबल 500 पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली को हुन्? डाक्टर कृष्ण कुमार पाण्डे रहनुभएको छ। कृष्ण कुमार पाण्डे हुनुहुन्छ। त्यसै गरी 11औँ प्रश्न रहेको छ, विक्रम सम्वत 2075 भदौ 1बाट लागू भएको देवानी संहितामा कति भाग रहेका छन्? 6 भाग रहेका छन्। र 12औँ प्रश्न रहेको छ, मदन पुरस्कार 2076 का लागि मदन पुरस्कार गुठीद्वारा छनौट गरिएका पुस्तक के के हुन्? जोकरको बन्दुक विमल निभा, त्यसै गरी धैसै धर्साको चक्रव्यूह तीर्थश्रेष्ठ, परियत्ता भुवन ढुङ्गाना, महार शनि घन्टु खण्ड 1-3 योगी धर्मम हारस, त्यसै गरी महारानी चन्द्रप्रकाश बानिया, मोहपत ललित विष्ट र यात्रामा शारदा शर्मा रहेका छ यो पुस्तकहरू। त्यसै गरी 13औँ प्रश्न रहेको छ, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने प्रथम सार्क राष्ट्र कुन हो? मालदिप्स रहेको छ। नेपालद्वारा सन् 2016 अक्टोबर 24 मा अनुमोदन गरिएको थियो। त्यसै गरी 14औँ प्रश्न रहेको छ, नेपालमा पर्यटन सूचना केन्द्रको स्थापना कहिले र कहाँ गरियो? विक्रम सम्वत 2076 असार 18 मा ठमेल काठमाडौँमा गरिएको थियो पर्यटन सूचना केन्द्रको स्थापना। त्यसै गरी 15औँ प्रश्न रहेको छ, हाल नेपालमा सङ्घ, प्रदेश र स्थानीय तह गरी कतिवटा सरकार रहेका छन्? 761वटा, जसमध्ये सङ्घ एउटा, प्रदेश 7वटा र स्थानीय तह 753 रहेको छ। त्यसै गरी 16औँ प्रश्न, विक्रम सम्वत 2073 असोज 10 मा नेपालको पहिलो योग जिल्ला भनी कसलाई घोषणा गरियो? भक्तपुरलाई। यहाँ 50 देखि 60% जनता कुनै न कुनै रूपमा योगमा आबद्ध भएको आङ्कलन गरिएको थियो। त्यसै गरी जाउँ हामी अब 17औं प्रश्नतर्फ। हामी 17औं प्रश्नतर्फ लागिरहेका छौँ। 17औं प्रश्न रहेको छ, नेपाल सरकारद्वारा आयात निर्यात कार्यलाई सहज बनाउन सञ्चालनमा ल्याइएको पोर्टल कुन हो? नेपाल ट्रेड रहेको छ। त्यसै गरी 18औं प्रश्न, सिरियाको द्वन्द्वग्रस्त क्षेत्रमा त्यहाँका नागरिकको रक्षार्थ सञ्चालित स्वयंसेवी सङ्गठनलाई के भनी चिनिन्छ? व्हाइट हेलमेट्स भनेर चिनिन्छ। त्यसै गरी 19औं प्रश्न रहेको छ, नेपालले पर्यटन दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? सन् 2020 देखि सन् 2030 सम्म रहेको छ। र 20औं प्रश्न, फोर्ब्स म्यागजिनद्वारा सार्वजनिक सर्वाधिक मूल्यवान स्पोर्ट्स टिमको सूचीमा पहिलो स्थानमा पर्न सफल खेलकुद क्लब कुन हो? अमेरिकाको रग्बी क्लब रहेको छ, डलास काउबोइज भनेर रहेको छ। र 21औं प्रश्न रहेको छ, भिक्टोरिया ताल अफ्रिकामा पर्छ भने भिक्टोरिया नदी कहाँ पर्छ? अस्ट्रेलियामा रहेको छ। राष्ट्रिय सतर्कता केन्द्र कुन मन्त्रालय अन्तर्गत पर्दछ? 22औं प्रश्न रहेको छ, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय रहेको छ र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत सार्वजनिक खरिद अनुगमन कार्यालय, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, नेपाल ट्रस्टको कार्यालय, राजस्व अनुसन्धान विभाग र राष्ट्रिय अनुसन्धान विभाग रहेको छ। त्यसै गरी अर्को प्रश्नतर्फ लागौँ। 23औं प्रश्न, DFID को पुरा रूप के हो? डिपार्टमेन्ट फर इन्टरनेसनल डेभलपमेन्ट रहेको छ। बेलायती अन्तर्राष्ट्रिय सहयोगदाता संस्थाका रूपमा रहेको यसलाई पहिले UK and भनिन्थ्यो। त्यसै गरी अर्को प्रश्न रहेको छ, 24औं प्रश्न, नेपालमा विज्ञान दिवस कहिलेदेखि मनाउन थालिएको हो? विक्रम सम्वत 2070 असोज 1 रहेको छ। विक्रम सम्वत 2069 मङ्सिर 8 को मन्त्रीपरिषद बैठकले असोज 1 गतेका दिनलाई विज्ञान दिवसका रूपमा मनाउने निर्णय गरेको थियो। त्यसै गरी 25औं प्रश्न रहेको छ, विश्व वन्यजन्तु कोषको स्थापना कहिले भएको हो? सन् 1961 अप्रिल 29 भएको थियो र कोषको आदर्श वाक्य फर अ लिभिङ प्लानेट रहेको छ। त्यसै गरी वन्यजन्तुको संरक्षण कार्यमा सक्रिय यस संस्थाको मुख्यालय स्विजरल्यान्डको ग्रान्डमा रहेको छ। त्यसै गरी 26औं प्रश्न रहेको छ, नेपालमा येल्लो लिभिङ गोल्ड भनेर चिनिने बहुमूल्य जडीबुटी कुन हो? यासा गुम्बा रहेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले। त्यसै गरी 27औं प्रश्न रहेको छ, विश्वको सबभन्दा अग्लो मूर्ति कुन हो? स्ट्याचु अफ युनिटी रहेको छ र भारतका लौह पुरुष एवं स्वतन्त्र भारतका प्रथम उप प्रधानमन्त्री सरदार वल्लभभाइ पटेलको यो मूर्तिको उचाइ 182 मिटर, जसमा 597 फिट रहेको छ र यो गुजरात राज्यमा यो निर्माण गरिएको थियो र 2013 देखि सुरु गरी 2018 मा यो सम्पन्न गरिएको थियो। विश्व मौसम सङ्गठनका अनुसार सामान्यतया कति अवधिको औसत मौसमी अवस्थालाई जलवायु भनिन्छ? 30 वर्ष। त्यसै गरी 29औं प्रश्न रहेको छ, नेपालका सरीसृप विशेषज्ञ भनी करणबहादुर शाहलाई चिनिन्छ भने गैँडा विशेषज्ञ भनी कसलाई चिनिन्छ? कमलजङ कुँवरलाई चिनिने गरिन्छ। त्यसै गरी 30औं प्रश्न रहेको छ, नेपालमा ऐतिहासिक जनमत सङ्ग्रह कहिले भएको थियो? विक्रम सम्वत 2037 वैशाख 20 गतेदेखि यो भएको थियो। र यति नै रहेका छन् प्रश्नहरू। यो प्रस्तुतकर्ता हुनुहुन्थ्यो टङ्क केसी। र यति भन्दै यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामीले हरेक दिन यस्तै नयाँ नयाँ अपडेटहरू लिएर हामी प्रस्तुत हुने नै गर्छौँ। हाम्रो पेज सबैको तयारी भन्ने हामीले तल डिस्क्रिप्सनमा राख्छौँ, त्यहाँबाट पनि तपाईँले त्यो पेजलाई लाइक गर्न पनि नबिर्सिनुहोला र सब्सक्राइब गर्दै साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई थिच्नुभयो भने हाम्रा नयाँ नयाँ कुराहरू अपडेटहरू सबभन्दा पहिले तपाईँले पाउन सक्नुहुन्छ। यति भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, जय नेपाल।